17 वर्षको उमेरदेखि पत्रकारिता पुरस्कारमा उहाँले आफ्नो निरन्तरता अगाडि बढाउनुभयो र अहिले पनि नेपाल टेलिभिजनको संवाददाताका रूपमा उहाँ हुनुहुन्छ। यससँगै उहाँलाई पुरस्कार राशि र सम्मानपत्र वितरण गरिदिनु भएको छ। सम्पूर्णलाई म यहाँबाट धन्यवाद व्यक्त गर्न चाहन्छु।
Extreme Energy Drink.
आज 27औँ यदु स्मृति दिवस तथा 24औँ यदु स्मृति पत्रकारिता पुरस्कार। 27औँ यदु स्मृति दिवस भन्ने बित्तिकै 2055 साल फागुन 21मा स्मरण गर्न चाहन्छु म। 2055 साल फागुन 21 गते जम्मा 7 वर्षको थिएँ। स्कुलको एउटा सानो कार्यक्रममा यदुजीलाई समस्या पर्यो, निस्किनु पर्यो नानी, स्कुलबाट घर जाऊ भनेर स्कुलबाट आन्टीहरू लिन आउनु भएको थियो, रुकुमकै आन्टीहरू लिन आउनु भएको थियो। मलाई त हत्या, हिंसा, द्वन्द्व भन्ने ठुलो ठुलो भारी शब्द पनि थाहा थिएन। म केवल बुवा फर्किनुहुन्छ कि हुँदैन भन्दाखेरि उहाँहरूले अब कहिले नफर्किने गरेर तिम्रो बुवा जानुभयो भन्नुभयो। त्यो शब्द मैले त्यति बेला पनि 7 वर्षमा बुझ्न सकिनँ। यो शब्द बुझ्न मलाई करिब करिब 5 वर्ष लाग्यो। म बाटोमा मेरो बुवा फेरि फर्केर आउनुहुन्छ, होइन मेरो बुवालाई अपहरण गरे हो, दुईचोटि पहिले अपहरण गरिसकेछ, माओवादीहरूले लुकाएर अपहरण गरेको हो, फेरि फर्केर आउनुहुन्छ, छोरी म आएँ है भन्दै आउनुहुन्छ भनेर म 5 वर्ष कुरेँ। 12 वर्षको हुँदाखेरि बल्ल मैले मेरो बुवा साँच्चीकै मेरो बुवाको हत्या भएको रहेछ र उहाँ कहिल्यै फर्केर आउनु हुँदैन भनेर बुझेँ। म जस्ता कति बच्चा बच्चीहरू छन्, यो 17,000 मान्छेहरूलाई मार्दाखेरि कति बच्चा बच्चीहरू विक्षिप्त भयो होलान्, कति भारी भारी शब्द नसुन्ने व्यक्तिहरू पीडित भयो होलान् र हिंसा गरेर आउने अगाडि बढ्ने मान्छेहरूलाई त्यो स्मरण होस् कि हिंसा कहिले पनि शान्तिको विकासको बाटो हुँदैन भनेर। मेरो बुवा एक राजनीतिज्ञ मात्र नभएर उहाँ पत्रकार हुनुहुन्थ्यो। काठमाडौँको पत्रकारिता छोडेर आफ्नो देश, गाउँ, गरिब निमुखा जनताको लागि हिंसा विरुद्ध कलम उठाउँछु, गरिब निमुखा जनताको लागि वकालत गर्छु, मेरो देश बनाउँछु, मेरो देशलाई बनाउने अठोट लिएर रुकुम जानुभएको थियो। त्यही क्रममा निर्ममतापूर्वक हत्या भयो। अब धेरै भन्न त चाहिएन, धेरै अङ्कलहरूले भनिसक्नु भएको छ। म यति चाहिँ भन्न खोजेँ कि हत्या र हिंसाले देशलाई कहिल्यै पनि अगाडि बढाउँदैन, बरु निकै पछाडि ढकेलेर जान्छ। देशलाई सही दिशामा अगाडि बढाउने भनेको शान्ति हो, सहिष्णुता हो र त्यो बिना कहिले पनि देश अगाडि बढ्दैन।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यो 27औँ यदु स्मृति दिवसको यस सन्दर्भमा सबैभन्दा पहिला म कमरेड यदु गौतमप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, उहाँप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। उहाँ हामीबाट बिदा हुनुभएको 26-27 वर्ष व्यतीत भइसकेको छ, तर उहाँका विचार, उहाँका काम, उहाँको योगदान हाम्रो स्मृतिमा अहिले पनि ताजै छ। मलाई लाग्छ यदु गौतम जसरी बाँच्नुभयो, बाँचुन्जेलसम्म जसरी बाँच्नुभयो, उहाँ लामो समयसम्म नेपाली जनताका माझमा सम्झिरहने पात्रको रूपमा, व्यक्तिको रूपमा, व्यक्तित्वको रूपमा बाँच्नुभयो र उहाँ यसरी नै चिरकालसम्म हामी सबैको सम्झनामा, नेपालीहरूको सम्झनामा बाँचिरहनुहुन्छ भन्ने मेरो विश्वास छ। मैले कमरेड यदु गौतमसँग धेरै घनिष्ठ सम्बन्ध राख्ने त्यस खालको मौका पाइनँ। काममा पनि उहाँसँग त्यस्तो धेरै जोडिएर सँगै काम गर्ने अवसर मलाई प्राप्त भएन। एउटा मिटिङ नेपालगञ्जमा आयोजना गरिएको एउटा मिटिङ, त्यो मिटिङमा मैले पहिलो पटक र अन्तिम पटक कमरेड यदु गौतमलाई देख्ने, भेट्ने मौका पाएको हुँ। त्यो बैठकमा उहाँको प्रस्तुति, उहाँको उपस्थितिले मलाई बडो जबरजस्त तानिरहेको थियो। धेरै साथीहरू थियौँ त्यहाँ, साथीहरू हुनुहुन्थ्यो, तर मेरो आँखा यदु गौतममाथि केन्द्रित भइरहेको थियो। उहाँका प्रस्तुतिहरूबाट म अत्यन्तै प्रभावित भएको थिएँ। उहाँले राष्ट्रिय राजनीतिक परिस्थितिका बारेमा गर्नुभएको विश्लेषण म अहिले सम्झिन्छु। नेपालमा हुर्किँदै गरेको, पन्पिँदै गरेको उग्र वामपन्थी अवसरवाद, त्यसले रोजेको हिंसा हत्याको बाटो, त्यसले रोजेको एउटा उग्र वामपन्थी अतिवादको बाटोको सन्दर्भमा उहाँको क्लियर दृष्टिकोण मलाई अहिले पनि सम्झना छ। र समाज परिवर्तनका प्रति, पार्टीका प्रति, क्रान्तिका प्रति उहाँको निष्ठा, उहाँको समर्पण म अहिले पनि त्यो उहाँका अभिव्यक्तिहरूका रूपमा म अहिले पनि सम्झिन्छु। र मलाई के लाग्छ भने उहाँलाई हामीले असमयमा गुमायौँ, तर यदि यदु गौतम जीवित रहनुभएको थियो भने आज यदु गौतम रुकुमको नेता होइन, कर्णालीको नेता होइन, यो सिङ्गो राष्ट्रलाई नयाँ उचाइबाट दिशानिर्देश गर्न सक्ने एउटा सक्षम नेताको रूपमा, राष्ट्रिय नेताको रूपमा राष्ट्रिय राजनीतिमा उहाँले भूमिका निर्वाह गर्नुहुन्थ्यो भन्ने मलाई लाग्दछ। यसरी उदाउँदै गरेको यो चाहिँ रुकुमको माटोमा जन्मिएर कर्णालीको भूमिमा हुर्किएर राष्ट्रिय राजनीतिमा विभिन्न हिसाबले भूमिका निर्वाह गर्दै अगाडि बढ्नुभएको कमरेड यदु गौतम वास्तवमा हाम्रो आन्दोलनको, उहाँको हत्या हाम्रो आन्दोलनले बिहोर्नु परेका गम्भीरतम क्षतिहरूमध्ये, धक्काहरूमध्येको एउटा हो भन्ने मलाई लाग्दछ।
17 वर्षको उमेरदेखि पत्रकारिता पुरस्कारमा उहाँले आफ्नो निरन्तरता अगाडि बढाउनुभयो र अहिले पनि नेपाल टेलिभिजनको संवाददाताका रूपमा उहाँ हुनुहुन्छ। यससँगै उहाँलाई पुरस्कार राशि र सम्मानपत्र वितरण गरिदिनु भएको छ। सम्पूर्णलाई म यहाँबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। आफ्नो पत्रकारिता यात्रालाई आगामी
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा। Let's go. यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
मेरो पत्रकारिता 2060देखि, त्योभन्दा अघि पनि मैले यहाँहरूको बिचमा भन्नुपर्छ, हाम्रो परम अतिथि आउँदै हुनुहुन्छ। 2060भन्दा अगाडि रुकुम जस्तो ठाउँमा त्यहाँ द्वन्द्वरत पक्षहरू खास गरी माओवादीले त्यही रुकुमकै बाफीकोटबाटै तत्कालीन समानान्तर सरकारको घोषणा गरेको ठाउँमा जन्मेको मान्छे म, र त्यहीँबाट मैले शान्ति निर्माण गर्नुपर्छ भन्ने उद्देश्यले सानो रेडियो कार्यक्रमबाट त्यति तत्कालीन अवस्थामा शान्ति जागरण रेडियो कार्यक्रममा ती युद्धरत पक्षहरूका आवाजलाई शान्तिको विकल्प फुक्ने उद्देश्यले जहाँ माओवादीले तत्कालीन समयमा जनसरकार घोषणा गरेका थिए त्यही ठाउँबाट हामीले चाहिँ शान्ति स्थापना गर्नुपर्छ भन्ने उद्देश्यले क्लब निर्माण गर्नदेखि लागिरहेका थियौँ। त्यसपछि 2060देखि मैले छलफल र नेपाल समाचार पत्रमा रुकुमबाट रिपोर्टिङ गरेँ र सँगसँगै 2066देखि नेपाल टेलिभिजनमा रुकुम जस्तो ठाउँमा जहाँ नेट इन्टरनेट केही पनि थिएन, हामीले पठाएका सामग्रीहरूलाई एउटा क्यासेटमा रेकर्ड गरेर पठाउँदासम्म त्यो समाचार यहाँ पुरानो भइसकेको हुन्थ्यो, तर पनि हाम्रा समाचार स्थान त पाउँथे नै। हाम्रो प्रमुख अतिथि आउनुभएको छ, मैले एउटा कुरा स्मरण गर्न चाहन्छु। 2060भन्दा पहिला रुकुममा तत्कालीन माओवादीले एउटा समानता सरकार घोषणा गरेको थियो, जनसरकार भन्थे उनीहरूले। त्यही ठाउँमा जन्मेर त्यही ठाउँबाटै, त्यो ठाउँमा जन्मेको मान्छे म, त्यही ठाउँमा चाहिँ मैले शान्ति निर्माणको लागि उनीहरूका आवाजलाई, उनीहरूको पनि आवाज लिन खोज्थेँ। त्यति बेला उनीहरूले भन्ने गर्थे कि बाबु तिमीले यो क्यासेटमा रेकर्ड गर्दैमा शान्ति स्थापना हुन्छ त भन्ने मान्छेहरू त्यति बेला जनसरकार प्रमुख भन्थे र अहिले उनीहरूको हालत अब त्यतापट्टि म गएन। त्यसैले शान्ति निर्माण र सामाजिक न्यायका लागि जुन यदु गौतमले अँगाल्नु भएको बाटोलाई मैले अङ्गीकार गरेँ र अहिले आएर म शान्ति स्थापनादेखि अब अहिले भइरहेका विभिन्न हिंसाको विरुद्धमा, सामाजिक न्यायको पक्षमा, विकास निर्माण लगायतका पक्षमा मैले रिपोर्टिङ गर्दैछु र यो मेरो रिपोर्टिङलाई, मैले गरेको कामलाई मूल्याङ्कन गर्नुभएकोमा म यदु स्मृति प्रतिष्ठानप्रति पूर्ण रूपमा आभार व्यक्त गर्न चाहन्छु र फेरि पनि म यहाँहरूप्रति सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।